बुवा नमस्ते। के हो नि बुवाको नाम?
नमस्ते। टेकबहादुर बुढा मगर।
टेकबहादुर बुढा मगर भुसा तान्दै गोरु हेरिरहेछस्।
गोरु हेर्ने हो त,
यो के भुसा हो नि त?
भुसा हो।
भुसा हो त सिगरेट हो नि आउँछन् गर।
सिगरेट पाइन्छ, सिगरेटले मात्रै सकिएन पुऱ्याउन।
ए यो सस्तो पर्ने।
यो अलि सको पर्ने, ऊ मको पर्ने सिगरेट।
खान हुन्न भन्छन् है यो भुसा त।
खाना नहुने किन बन्थ्यो त? यो खानेकुरै भएर बनेको त हो।
खाने कुरै भएर बनेको यो। रोग लाग्छ अरे को
रोग लागेका मान्छे मर्छन्, नलागेका मान्छे बाँच्छन्।
हो नि त। ए ठिक
त्यही त हो कर। सुर्ती खाए पनि त त्यो रोगै हो कर।
रोग हो न त, खान हुन्न, स्वास्थ्य रहन पर्छ भन्छन्।
या फोक्सो कुन त भनेर भन्थे, त्यो सिगरेटमा त फोक्साको ऊ फोटो छ नि।
चित्र छ यत्रो।
त्यो फोक्सो कोहेर मरिन्छ अरे भन्थे, मर्ने त काला त त्यत्तिकै पनि मर्छन्।
तेरी हो नि त।
हो त कर।
सिगरेट यो भुसा खाएर होइन काला आएर मर्ने।
होइन, यो खाने बानी लागेको अब 10-11 वर्षबाट खान लागेको। अब
बुवा एउटा कुरा सोध्छु है, यो खाँदा चाहिँ कस्तो आनन्द हुन्छ? खास के का लागि खानुहुन्छ?
यो खाएको, यो खाने किन हो, धौ भएर थके लागेको बेला तानेपछि उही रोक्सीको निसा खाए जस्तो यो झ्याम्म एकछिन लाग्छ।
ए थकाइ लागेका बेलामा खाने औषधि पो हो यो।
नखाने भने अर्कोले खाएको नाखमा महँगा बसाउँछ।
यो
हो परे बसाउँछ।
कसैले त हामीले सोध्छौँ दुःख टेन्सन बिसाउन पनि खान्छौँ बाबु भन्नुहुन्छ गर।
बिसाउने धौ भएको बेलामा एकछिन थके मार्नको लागि खाने, यो यसको काम त्यही हो।
हजुर सकियो त यो आफै बनाउन आएको यो।
सोपको
यसलाई के भन्छ र यसको नाम?
सुल्पा सुल्पा त्यसलाई बनाउँछन् क्या, हामीले त किन्ने हो।
सुल्पा। कसले बनाएको यो? ए किन्ने हो नि त
यसलाई 30 रुपियाँ 25 रुपियाँ पर्छ।
पर्छ। दिनमा कतिचोटि तान्नुहुन्छ नि?
दिनमा कति बिहान उठेदेखि त 10-8 सुल्पा खाइन्छ होला।
10-8 सुल्पा खाइन्छ। ए हेर्नुहोस् त गोरु चराउन आउनु भएको छ।
फुर्किया
फुर्के त्यसको नाम त्यति मन्दिर रहेछ यो फुर्के चाहिँ
फुर्की भन्छ। ए तेरिका हिँड्छ हरामी,
हो नि त। यो अल्लो के हो यो? यसको नाम गुरे
त्यसलाई डल्ले भन्छन् त्यसलाई।
डल्ले। यो मोटा मोटा पाल्न रहेछ डिया त।
मोटा मोटा उनीका हुन्, मेरा होइनन्।
यो उहाँका हुन्। बाख्रा कतिवटा पाल्न ह?
बाख्रा मेरा गोडा दसैँ छन्,
बोका कतिवटा खान्? बोका
बोका छ न तिनवटा छन्, एउटा अलि सानो सानो छ, दुईवटा बर्सीका भए।
दुईवटा वर्षिका भयो नि त।
हजुर
कति मन्द्रेका न यिनी गोरु
अगाएछन् र त्यही भएर मन राखनको यिनी।
अगाएर मन्द्रे खानु नि त।
त्यही त होला र त्यहाँ कता जाने मन लागेको छ यिनलाई। अब त्यहाँ घाँस देखेका छन्, गहुँ देखेका छन्, त्यतातिर हुर्किन पाएको हुन्थ्यो कि यसो एक चप्को खानालाई भनेर गरेका होलान् क्या भन्छ।
जुरखुर्रे आउला नि त्यसै यो नखाएर हो नि त। यसका दुई खाएपछि
यसका दुई खाने हो भने त शान्त हुन्छन् फेरि।
शान्त हुन्छ नि, भुसा खाँदै आनन्द आउँछ होला।
हो त।
अहिले त यिनी गोरु पनि देख्न हराए गाउँमा त। गाउँमा नि ट्र्याक्टर है, गोरु देख्दा पनि कोही कता कति पालेको देखिनी, अन्त ट्र्याक्टर सबै।
खालि ट्र्याक्टरै छ अहिले त। अब बारी जोत्ने ट्र्याक्टर, खेत जोत्ने ट्र्याक्टरै भयो। हो सबै कुरो अब यो ट्र्याक्टरले गऱ्यो। गाई गोरु अब मोल विकासको मोल आएछ, त्यही विकासी मोल छर्ने यो बारी हो।
हो
दुध खानलाई एउटा भैँसी पालेका होलान् कसैले, नत्र मोलको स्वाद भएन।
एउटो हो, स्वाद भएन।
घाँस जोरी यिनी धानको टौवा डिहाँले पो खाने हो कर, डिहा नभए मान्छेले खाने कुरो भएन।
भएन,
त्यसो गर्दाखेरि यो मान्छेका यो पारिने तिनी त्यो बाँझै खेत छन्,
जम्मै बाँझे छन् खेत, बाँझे, घरमा ताल्चा लाएर बुटोल काठमाडौँ सहर पसे गाउँको मान्छे बुवा।
बाँझेका घाँस पनि ए पछि
रित्तिनी भयो गाउँ,
गाउँ रितिन भयो। अब मान्छे पनि मासिन्छन्, अब
मासिन्छन्।
मासिन त होला नि अब 100 साल पुग्दाखेरि त
ए अब 100 साल पुगेपछि चाहिँ मान्छे हुन्नन् कि कस्तो बुवा?
हुन त हुन्छन् होला, हुन्छन्।
के लाग्छ हो तपाईँलाई? हजुर
कोही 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 हामी रहन्नौँ, हामीदेखि उहाँको आतल भोलि जन्मेका बच्चा बच्ची यिनी रहन सके, तिनी त रहलान् नि।
सक्यो नि त। अहिले जम्मै गाउँ बजार गए, गाउँ बाँझै बाँदर आउने, खेती खाने।
बाँदर आएर ऊ बनियाल आएर यिनी बनियालले यो त्यो जङ्गलमा उधाने कच्चा मेरा बा।
बँदेलले।
एउटै यता छोलीपनातिर है कता मारेछन्, मारे रे 40 किलो भयो रे त्यो बनियाल।
बँदेल हो नि त। है तेरिका,
40 किलो भएर 20,000 रुपियाँ।
मान्छेले अहिले कृषि गर्न छोडेको बुवा, मान्छेले दुःख गर्न छोडे अहिले।
दुःख गर्न छोडे, अब सुख खोज्छन्। अब सुख त उही पैसा भए पार सुख हुने हो, पैसा नभए त त्यो जमिन बारी बस्यो त के हो खाने हो। यी मैले दिनभरि यिनी बाख्रासित हल्लिएर उ गर्छु, घर भए खाने त नभए ऋण धार भए पनि त गरेर खानु त पऱ्यो नि। यो परान हुन्छ नि त पाल्न पऱ्यो कर,
पाल्न पर्यो बुवा,
यो परान हुन्छ नि सबै कुरोको मय लाग्ने, परान गएपछि केही न केही
केही न केही हेर्नु।
त्यही त हो। लखपति भएका मान्छे पनि छोडेर जाने त हो।
करोडपति भयो नि काम भएन, लखपति भयो नि काम भएन, होइन?
भएन भएन भएन।
खानी त खासमा अन्नै हो, तर यही अन्न खाने यिनी उत्पादन हुने जमिनै बजाएर हिँडेको मेन कुरो यहाँनिर रह्यो।
जमिनै बढायो, ऊ त्यत्नामा बज्यो एउटै खेत ऊ यहाँ यो ऊ त्यो बुटा यतातिर
त्यहाँ हेर्नु त यसो बाँझे हो यतै।
ऊ उहाँ पालितिर बाजिया छन्, यतातिर बाजिया छन्। खेती गर्ने मान्छे भन्न त्यसै बाजिने भए
खेतारा पाइन्न भन्छन्।
खेतारा पाइन्न। खेताराले अब महको भयो भन्छन्, अन्न बेसाउँदाखेरि पनि उही 200 रुपियाँ पाथी भन्छन् कोदोलाई। त्यो भाउमा खेतारा कराउन अलि धौ भएर त्यही भएर बजाउँछन् यिनीहरूले, बजाएका छन् गरी
बजाउँछन् नि त, जम्मै गए बजाए। अहिले त उतै बजारबाट आएर ल्याएको खानी भन्छन्।
बजारबाट नि। यहाँको ताजा हो, बजारको त ऊ त कति वर्षको हो कि अब 1-1.5 सालको हो कि, औषधि हालेको रोग त्यसैमा आउँछ, उही त्यही चामलमा रोग आउँछ, त्यसैमा त्यही दालमा रोगै छ।
हो। औषधि हालेको, विषादी हालेको।
यहाँको त पहाडको त आफूले गरेको खेती नयाँ ताजा हुन्थ्यो, खाना पनि नरम मिठो
चोपिलो हुने
चोपिलो। ऊ त अब कहिले बनेको हो, अब त्यो अब दबाई हालेर अब त्यो चामलको बोरा फोर्दाखेरि खोल्दाखेरि तिनी घुन किरा पाके पाक्छन् बुजुक बुजुक बुजुक।
चामल भन्दा किरा।
त्यो कालै हुन्छन् तिनी घुन।
बुवा अहिले त जमाना पुरै फेरियो गर हो नि त, पहिलाका र अहिलेका।
जमाना फेऱ्यो, पहिलाको र अहिलेको त जमाना फेरिएको। जमाना फेरिएर त गाई मेरा पोहोरसम्म लैना बकेर्ना गाई 5-6वटा थिए।
लोइना बगेर्न हो नि त।
मैले सक्दिनँ भनेर मैले दिएँ। ल यता बुर्तिवाङ तिर्काले कता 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 बिउनी गाई ब्याएका गाई हटाएँ। अहिले तिनी गाई हटाएपछि काट्यो घाँस खाने बाख्राले ओह्रो खोज्छ, त्यो यस्तो धरम धुरुम नखाने
हो नि त।
गर्दाखेरि
उहिलेका जमाना ठिक कि बुवा अहिलेका जमाना के लाग्छ तपाईँलाई?
हाम्रा पाला त पैसा पनि पाइन्न थियो बडो।
पाइन्न थिएन, स्वादितै जमाना हो नि त।
अहिलेको जमाना 1000 रुपियाँको केही आउन्न।
आउन्न आउनु त,
उनी जमानामा 5 रुपियाँ हुने हो भने घरको परिवारलाई सामान आउँथ्यो, पुग्थ्यो।
खानालाई मजाले पुग्थ्यो महिना एक्ला।
अहिले त अब दिनको 1000 खाए पनि 1500 खाए पनि त्यो बिहानले बेलुकी दिनभरि काम गरे बेलुकी ल्याए अर्को बिहानलाई हुन्न।
हुन्न। हे तेरि अब के गर्ने होला, यस्तै छ जिन्दगानी होइन। तपाईँले त जाति यति मिठा गीत पनि गाउनुहुन्छ अरे घर तपाईँले, होइन र?
भोलि गीत त
गाउनुहुन्छ कि नै साँच्ची भन्नुहोस् त।
जमाना गाइहाल्यो र तर बुढाबुढी भए
ओइ आजभोलि गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न अहिलेका गीत?
अहिले गीत त मैले अरूको गीत सुन्दिनँ।
हो र, कलाकार चिन्नुहुन्छ?
कलाकार मलाई थाहा, कलाकार मलाई के थाहा त भन्छ, को कलाकार हुन् को के हो।
राजेश हमाल भन्ने सुन्न।
अब म चिने पनि अब बिर्सेँ ल। अब
हे तेरी नाच्ने गाउने यस्तो चिन्न रहन्छ नि त,
म जाने भए त्यस्तो
हेर्नु न दिनी।
भ्याए पो जाने हेर्ने हो र नभ्याएपछि
ए
छन् यही
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ एउटा बुढी र बुहारी कान्छो छोरो छन्, एउटा नाति छ सानो।
ए यस्तो गाउँमा कति वर्षको हुनु बुवा तपाईँ?
70 75 उक्लिएको।
75 उक्लिन है तपाईँ। हेर्नुहोस् त गाउँको मान्छे 75 काटिसक्दा पनि यसरी गाई बाख्रा चराउनुहुन्छ, सहरमा त यसरी काट्न सक्दैनन्।
8 सालको हुन्थ्यो र 8 सालको हुँ, 8 सालको भएपछि कोतिया गयो, त्यही हो ल।
हजुर त्यही हो नि त।
नागरिकतामा 8 सालको छ।
8 सालको हुनुहुन्छ, भत्ता आउने रहेछ, भत्ता आउँछ नि त, सरकारले भत्ता दिए सहिलो गरिदिएछ नि त त।
भत्ता आउँछ आउँछ। 12,000 रुपियाँ दिएको छ अहिले 3-4 वर्ष भयो।
हो नि त।
भयो
सहरतिर जान कहिले जान होइन है?
गएको छैन। यहीँबाट त्यही फुलबारी पनि अब जाने फुर्सदै पाउन्न।
हेत्तेरी कति बिजी है तपाईँ त।
अब यहाँबाट यिनीसित भौलियो दिनभरि यिनीसित, अरू घर धौ हुन्छ। त्यहाँबाट धौ भने एकछिन बस्न पऱ्यो, बस्दा बस्दै घाम फाटाफुटो गइहाल्छन्। त्यहाँबाट अब भोक लागेको हुन्छ।
रे खुसी लाऊ जान्छौँ है ल।
ल ल ल।